गो।
नमस्ते, म अनिस ढुङ्गाना। हामी यति बेला धादिङको धुनीबेसी वडा नम्बर 3 मा छौँ र हामी यति बेला यो धादिङकै धुनीबेसीमा पर्ने श्री माङ्कालेश्वरी माध्यमिक विद्यालय अगाडि छौँ र यहाँको विद्यालय यो बिल्डिङ मर्मत तथा फेरि पुनर्निर्माण भइरहेको छ। भूकम्प पछाडि 2072 सालमा गएको महाशक्तिशाली भूकम्पले भत्काएको थियो यसलाई। र हामी धेरैजना साथीभाइहरू आज पूजाको विशेष दिन परेको हुनाले यहाँ धादिङ स्थित आइरहेका छौँ, घर जाँदैछौँ हामी। र हामी लगभग तिहारपछि दोस्रो चोट आउँदैछौँ होइन त, दोस्रो पटक आइरहेका छौँ। र हामी यहाँ साथीहरूसँग चाहिँ कस्तो कस्तो अनुभव भइरहेको छ उहाँहरूसित म सोध्न चाहन्छु। र सर्वप्रथम म हाम्रो दाईहरूको लिन गइरहेको छु। र हामी यो भिडियोको उपस्थितिमा हामीसँग हुनुहुन्छ यति बेला रबिन ढुङ्गाना। र तपाईँलाई कस्तो लागिरहेको छ आज?
आज राम्रो छ। ऊ हामी पढेको स्कुल भर्खर बन्दै रहेछ,
यो 2072 सालको महाभूकम्पपछि पुनर्निर्माण भइरहेको छ र अहिले त्यहाँ टहरामा पढाइ भइरहेको छ, दुईवटा टहरा छ यहाँ।
भूकम्पले भत्काएको।
र अब बिल्डिङ 3 तला हुँदैछ,
यही स्कुलमा पढियो होइन, 3 तला बन्न लागेछ, त्यही खुसी लागिरहेछ। अब केही हुन्छ गाउँमा भन्ने लागिरहेछ मलाई नि।
बाटो पनि निर्माण भइरहेको छ यति बेला होइन।
बाटो पनि निर्माण भइरहेछ, अब केही होला अब होइन।
हामी हेर्दै सल्लाह गरौँ न होइन। र अब होइन बाटो पनि अब यो अहिले चाहिँ यतिको कच्ची छ, तर यहाँ बाटो बढाइरहेको, भित्तामा वाल लगाइरहेको होइन, र विभिन्न ठाउँमा बाटो खुलेको अवस्था देख्न सक्छौँ हामी यहाँ होइन।
अवस्था
र यो पारिपट्टि डाँडा नुवाकोट हो, नुवाकोटको चौथी भनिन्छ। र यहाँ हामी हाम्रो यो सिमाना धादिङ र नुवाकोटको सिमाना छुटाउनलाई यहाँ कोल्पु खोला छ।
कोल्पु खोला पुग्नुपर्छ,
कोल्पु खोला अब यहाँबाट देखिँदैन अलिकति, तपाईँहरूले क्यामेरामा देख्न सक्नुहुन्न, तर यो डाँडो दुईवटा डाँडोको बिचमा पर्छ त्यो कोल्पु खोला।
पछि त्यहाँ गर्नुहोस्।
र त्यो कोल्पु खोलाले चाहिँ हाम्रो धादिङ र नुवाकोटको सिमाना छुट्याएको छ होइन। अनि रबिनजी, अघि हामी टिप्परमा आयो, टिप्परको यात्रा कस्तो लाग्यो तपाईँलाई?
हजुर, टिप्परको त एकदम राम्रो। यसो अब हल्ला आए पनि साथीभाइसँग यसो गफ गरेर त्यो अब हल्लाको पनि मतलब भएन, त्यही राम्रो लाग्यो। ढाङराङ ढुङढुङ बाटो अब निर्माण हुँदैछ बिस्तारै, त्यही नै खुसी लागिरहेछ।
यहाँ हामी देख्न सक्छौँ यहाँ यसरी नालीहरू खनिरहेको छ र हाम्रो साथीहरू पनि अगाडि गइरहनु भएको छ। हामी देख्न सक्छौँ 3 जना साथीहरू अरू हुनुहुन्छ। र हामी आज सीतापाइलादेखि यो एकदमै कष्टकर यात्राबाट यहाँसम्म गुज्रिसकेका छौँ होइन। र हामी लगभग सीतापाइलाबाट यहाँ आइपुग्दाको ऊ चाहिँ हामी देख्न सक्छौँ लगभग हामीलाई 2 घन्टा लागिसकेको छ। सीतापाइलादेखि भीमढुङ्गासम्म हामी बसमा आयौँ र भीमढुङ्गादेखि भन्ज्याङ पोखरीसम्म टिप्परमा आएर अनि त्यहाँ झरेर हामी हिँडिरहेका छौँ। आज विशेष दिन हाम्रो यो गाउँमा हाम्रो ढुङ्गाना परिवारको चाहिँ दिवाली रहेकोले हामी गाउँ आएका छौँ होइन। हामी गाउँ आइरहेका छौँ र धेरै पछि आएको गाउँ हो यो, किनभने हामी लगभग तिहार पछाडि यो दोस्रो पटक आउँदैछौँ। तिहारपछि एकचोटि आएका थियौँ, त्यो खासै डेट पनि ट्याक्कै याद भएन। जे होस् गाउँ यस्तै छ, रमाइलो छ। अब गाउँ भनेकै यही हो होइन। र एकदमै रमाइलो लागिरहेको छ, आज रमाइलो अनुभव भइरहेको छ। र हामीसँग यति बेला इन्टरभ्यूको लागि हुनुहुन्छ सनिस ढुङ्गानाजी। सनिसजी, यहाँलाई कस्तो लागिरहेको छ धादिङ यात्रामा?
ए अनुभव चाहिँ होइन, अब पहिला आउँदाखेरि अर्कै थियो, अहिले अर्कै, पुरै परिवर्तन भइसकेको छ।
हजुर, यो 2072 सालको भूकम्पले चाहिँ परिवर्तन गराएको हो होइन। र हामी देखाउँछौँ यो गाउँ हो हाम्रो, हामी यो ठाउँमा पुग्नुपर्छ र यहाँ चाहिँ धेरै घुमेर जानुपर्ने छ। यो दमाढुङ्गा भनिन्छ यस ठाउँलाई र हाम्रो गाउँलाई भनिन्छ कार्तिके भनिन्छ।
ल जाउँ न त बिस्तारै।
धुनीबेसी वडा नम्बर 3 मा पर्छ। र सनिसजी, अरू पनि अनुभव बाँडौँ। हामी अघि टिप्परमा आइयो, बसमा आइयो, त्यसरी होइन। यो चाहिँ तपाईँको 2 घन्टाको अन्तरालमा हामी यो ठाउँमा छौँ, कस्तो लागिरहेको छ?
ए अब पुरा गाडीको टाइम अलि नमिलेर टक्क लगाएर टिप्पर चढेको छ।
अब यता चाहिँ 9 बजीभन्दा अगाडि आउँदैन है,
टिप्पर चढ्नुको अनुभव पनि राम्रै भयो, रमाइलो भएको थियो।
रमाइलो भयो होइन।
र अहिले हिँडेर यो रोड हेर्दा पहिलाको रोड र होइन
अहिलेको रोड आकाश जमिनको फरक छ होइन त,
पुरै परिवर्तन धेरै भएको छ। अब यो पिच हुन मात्र बाँकी छ। यो पिच भयो भने झनै यहाँबाट 30 मिनटमै काठमाडौँ टक्क सीतापाइलै पुगिन्छ।
राम्रो हुन्छ। र नवीनजी, यहाँलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो, एकदम रमाइलो।
एकदम रमाइलो लागिरहेछ है। अरू केही अनुभवहरू?
होइन, यहाँ आउन पाइयो सबभन्दा राम्रो खुसीको खबर भनेको यही हो।
अब जागिरबाट छुट्टी पाएपछि चाहिँ यस्तै हो।
छुट्टी पाइयो, यहाँ आएर रमाइलो गऱ्यो। यो लगभग 3 वर्षमा एकचोटि यहाँ आउन पाउँदा धेरै रमाइलो लाग्यो, एकदम राम्रो, एकदम सुन्दर भएछ। तर अब हाम्रो यो भिडियो चाहिँ सबैजनाले हेरेर फोकस गरेर माथिसम्म पुऱ्याइदिएर यो बाटो पिच गरिदिनु पाए चाहिँ धेरै धेरै सहयोग हुन्थ्यो।
म त यहाँको काठ तस्करी गर्छु।
यहाँको कुरालाई हामी युट्युब मार्फत हाल्नेछौँ। र मनोजी, तपाईँलाई कस्तो लाग्यो?
मलाई त अनुहार देखाउनै मन छैन हजुर।
उहाँ चाहिँ हाम्रो साथी अलिक कमेडी पाराको हुनुहुन्छ है। यस्तै हो, रमाइलो, अब लजाउनुहुन्छ।
तरुनी थोडी न यो क्यामेरा त।